मकै रोड हो कि मकै सुकाउने ठाउँ हो यो? थेट। के हो आमामामा, गाडी माथि पनि ट्याङ्कर छ त। के हो फेरि यहाँ? आमामामा, बिरालोले त बिरालो हान्दैछ कुन चाहिँले। यता फेरि हेलमेट चाहिँदैन। गाइजहरू स्कुल बसहरू पनि छ। मान्छेहरू चाहिँ मकै रोडमा सुकाइदिने हो नि त साइडमा रोडको। हाम्रो घर यही हो, हामी चाहिँ पानी पर्दा आराम गर्ने घर। पानी पऱ्यो ठ्याक्क आउने यो घरमा, फेरि मान्छेहरू नबस्दो रहेछ क्या, मान्छेहरू नबस्दा चाहिँ ट्याक्क लगाएर त्यहाँ बस्ने। टोइलेट सोइलेटको व्यवस्था पनि पछाडिपट्टि छ, मतलबै नहुने। यता फेरि हेलमेट चाहिँदैन। होइन, मेरो आँखामा इल्युजन त भइरहेको छैन नि, जता पनि हेर्छु हेलमेट नलाएको मान्छेहरू मात्रै देख्छु। अनि के आज आँखा त्यस्तै भइरहेछ मेरो, यति साह्रो त नहुनु पर्ने हो भन्छु। दिदीहरू स्कुलको ड्रेस हो क्या त्यो त, पक्यो भने मिसहरू चाहिँ अब पढाउनु जाँदै हुनुहुन्छ। मकै चाहिँ फेभरेटै रहेछ है यहाँ त सुकाउने। के हो आमामामा, गाडी माथि पनि ट्याङ्कर छ त। हटिया एकाडेमी गाडी रहेछ यो। के हो फेरि यहाँ? आमामामा, बिरालोले त बिरालो हान्दैछ कुन चाहिँले। त्यत्तिकै बटारेर कुद्दैन नि दाजु। डिस्कभर पनि के हो, वार वार पारिदिएर भने अब त्यत्तिकै कुद्दैन, कुदाउनु पर्छ। अनि हाफ क्लचमा कुदायो भने त फेरि क्लचै फेरि उड्दिन्छ, क्लच प्लेटै उड्दिन्छ, समस्या छ। बाइक पनि कति बनाउनु, बाइक बनाउँदा बनाउँदा वाक्कै लाग्छ। भने एउटा कुरा बनाइसक्यो, अर्को कुरा रेडी भएर बसिरहेको हुन्छ बनाउनुलाई। अब यहाँ अझै यो पिच रोड भएर खासै केही नहोला। अब उहाँ पुगेपछि, उहाँ पुगेर आउँदाखेरि अब कता कता अफरोड पर्छ नि त, अफरोड कुदाइन्छ। अनि फेरि फर्केर आउँदा अनि एउटा न एउटा कुरा बनाउनलाई रेडी भएर बसिरहेको हुन्छ। त्यस्तो भएपछि त के काम, त्यो त कामै भएन नि। त्यही भएर गाइज यस्तो छ अवस्था, बाटो त चोकै हो। अब यो मेरो बाइक ठुलो भइरहेको त मैले 100 क्रस भइसकेको थियो होला, त्यही पनि कुदिरहेको होला 70-80को स्पिडमा त। कहाँ कहाँ कुन कुन गाडीको के के गन्ध आएको नै थाहा नै छैन क्या, आफ्नै बाइकको हो कि क्या जस्तो नि लाग्ने कहिले काहीँ त भने। पथलैया नारायण घाट 87 किलोमिटर भनेपछि झन्डै 100 किलोमिटर अझै बाँकी छ यार, लामै रहेछ त। छोटो होला भने त बाटो त बहुत लम्बा है, लम्बा लम्बा है रे लम्बा। तर आज चाहिँ हामी रफ्तारमै जान्छौँ, बिस्तारै जाँदैनौँ। भाइ बहिनीहरू चाहिँ बाटो क्रस गर्न थाल्दैन, हेर्नुपर्ने छ है अलिक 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 आँखा चिम्म गरेर नहिँड है भाइ बहिनीहरू, टेन्सन लाग्छ।
फेरि एउटा युनिफर्म स्पिडमा कुदिरहेको बेलामा एक्कासी रोक्नु पऱ्यो नि, गाह्रो पर्छ फेरि। ल हेर यहाँ मकै रोड हो कि मकै सुकाउने ठाउँ हो यो? थेट, कसैले सिकाऊ भाइ यार, एजुकेसनको कमी रहेछ यतातिरको मान्छेहरूमा। हुन त अब रोडै तातो भइरहेको हुन्छ, तातोमा सुकाउँदा त के भइहाल्छ नि भनेर होला, त्यति साह्रो नगर हौ। होइन त नाम पनि कस्तो कस्तो हो, कुनै ठाउँको नाम हात्तीलेट, कतै हात्ती सुँडे, नाम पनि अनेक अनेक छ। तर यहाँ बस्ने ठाउँहरूमा पनि पुरै लगाइदिएको रहेछ क्या, हात्ती साथी मयुरहरू। यस यति चाहिँ फेसिलिटी बनाए है। मलाई यो यता हेटौँडा यो महानगरपालिकै होला सायद, यहाँको नि हल्का केही कुराहरू चाहिँ एकदम मिलाएरै बनाएको छ भनौँ न। त्यस्तो यताउता बाङ्गो टिङ्गो नबनाएको। उहाँ फेरि अगाडि ओहो दाइको सर्टको टाँक चाहिँ किन खोल्नु नि, त्यो सर्टै उडाउनु छ भने खोल्दै नखोल्ने नि। फेरि त्यो माथि स्कुटीमा हुनुहुँदो रहेछ हो त। अब भुलभुले भुलभुले आइसक्यो हामी गाइस। खतरा कुद्दो रहेछ त यो स्कुटी पनि। ल आज रेस हानिदिनु पऱ्यो यो स्कुटीसँग। भनेको यो स्कुटीले नभ्याउला जस्तो छ, एकै लटमा अगाडि गइसक्यो म, भ्याएन भ्याएन। के हो? सुपरम्यानलाई जितिसक्यो हामीले। आमामामा सुपरम्यान आउँदैछ है। सुपरम्यान के गर्नु, सुपरम्यानले हामीलाई अब अलिक गाह्रै छ, सुपरम्यानले गाह्रै छ। सुपरम्यान रे अहिले हामीले भर्खर जित्यो त्यो एउटा स्कुटीवाला दाइले त यो सुपरम्यान हानिदिएर हाने हुन त हो। सर्ट खोलेर कुदाएपछि त अब हल्का सो अफ हान्ने भनेर गर्थ्यो होला दाजुले। चौगडा ल ल के हो बच्चाहरू त माछा मारिरहेछ क्या गोल पोस्टमा, अचम्म छ के गर्नु, हिलो भएको छ धुलो भएको छ। यस्तो छ है गाइज। अब बुलेट सर बिस्तारै बुलेट सर 84 किलोमिटर रे, हेटौँडा 5 किलोमिटर रे। यस्तो छ है गाइज।